हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि आजको भ्लग सुरु हुँदैछ। यहाँ लन्च बनाउने टाइमबाट चाहिँ, दिनको खाना पकाउने टाइमबाट चाहिँ आजको भ्लग सुरु हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ खानामा चाहिँ तरुल बनाउँदैछौँ। बाबाले चाहिँ घरबाट तरुल लिएर आउनुभएको थियो, घरको तरुल खनेको है। अनि एक छाक त हामीले चाहिँ उसनेर पनि खायो। अनि अझै आज चाहिँ फेरि मम्मीले यो तरुल र अनि सुकुटीको तरकारी बनाउने भनेर चाहिँ तरुल काट्दै हुनुहुन्छ। म चाहिँ यता दुध पिउन थालेको छु साथीहरू। अनि यहाँ चाहिँ साग पनि पकाउन थालेको छु मैले चाहिँ होइन, किनकि चाहिँ मम्मीले साग लिएर आउनुभएको थियो। अनि चाहिँ के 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 पकाउँदा पकाउँदा अरू अरू सब्जी पकाउँदा चाहिँ सागको पालो परेन, अनि त्यही भएर साग बिग्रिन्छ भनेर अनि मैले चाहिँ साग पनि पकाउँदैछु। मम्मीले साग पकाउ भन्नुभयो, तोरीको साग हो यो चाहिँ होइन। अनि त्यो रायोको तोरी, रायोवाला, अनि ठुलो खाले। अनि त्यसपछि चाहिँ यहाँ मैले चाहिँ मङ्गलबारको दिनमा चाहिँ मासु नखाने भएर चाहिँ, मङ्गलबार परेको भएर चाहिँ अनि मैले चाहिँ साग पनि खान सजिलो हुन्छ भनेर चाहिँ साग बनाउँदैछु। अनि यतातिर चाहिँ पाक्दैछ सुकुटी र तरुलको तरकारी चाहिँ दामी बनेको छ है, पुरै एकदम ग्रेभी टाइपमा चाहिँ राम्रो दामी बनेको छ। हजुरहरूले पनि यसरी सुकुटी अनि तरुल यसरी बनाएर खानुहोला, नभए आलु र सुकुटी यसरी बनाएर खानुहोला, एकदम दामी मिठो हुन्छ। दामी भएको छ, तर मैले चाहिँ खान हुन्न। अनि मम्मीले चाहिँ म पछुताउनु भएको थियो, ए तिमीले पहिले भन्नुपर्छ नि भन्दै। अनि त्यसपछि चाहिँ सबैजनाले यहाँ खाना खानुभयो, म पनि खाना खान बसेको छु साथीहरू। यहाँ चाहिँ मैले लिएको छु साग अनि भात। अनि त्यसपछि मैले बिहानको नास्तामा चना बनाएको थिएँ आज, अनि त्यही चनाको दाल, सेतो खाले चनाको दाल, साथमा चाहिँ मुलाको अचार।
साथीहरू, खानासाना खाइसकेको, अब चाहिँ यहाँ खाना खाइसकेर ग्यासहरू सफा गर्न थालेको। मम्मीले भाँडा पनि माझिसक्नु भएको छ। अनि बाँकी भाँडा म माझ्छु। मम्मीले चाहिँ मम्मीको, बाबाको, बुढाको माझिसक्नु भएको छ। अब बाँकी भाँडा म माझ्छु अनि यहाँ सफाइ पनि गर्छु।
ये हमेशा अच्छे दृश्य होते हैं जब आप स्कूल के बच्चे आते हैं
छुट्टी हो र आज?
जाने हो।
ग्राउंड पर और क्रिकेट का लुत्फ उठाते हैं,
लुगा सुगा चेन्ज गर्नु हो?
त्यो ड्रेससँग यहाँ थोरै सुत्छु त मैला ड्रेस हो।
एंजॉय करते हैं। अंडर 19 के ये उभरते सितारे जिम्बाब्वे के अंडर 19 के
फेरि हुन्छ तिमी।
मैले हिजो किनेको।
अच्छा क्रिकेट उन्हें देखने मिल रहा है और क्रिकेट के लिए कंडीशंस भी परफेक्ट है, एक अच्छी सतह और
Thank you. के गरेँ? के भन्छु? के भन्छु?
मैला ड्रेससँग बिस्तारा नबस्नु, यहाँ नआउनु भन्छ त अनि।
धूप खिली है, बारिश आज बुलवायो में नहीं हो रही है और इसे अच्छा क्रिकेट देखना है।
भन्नु त पऱ्यो कि ड्रेस मैला हुन्छ हजुरको, अनि नआउनु भन्नु परेन।
जिम्बाब्वे ने अच्छा लीड कर पहले गेंदबाजी करने का फैसला, भारत ने 137
आज जाडो जाडो भयो त यार, किन हो?
आज बाहिर घाम छैन, थाहा छैन?
पर 4, वैभव सूर्यवंशी का वो अर्धशतक। लिगलॉट ने 3 ओवर डाला था पावर प्ले में, पर 15 रन खर्च किए थे सामने वैभव सूर्यवंशी थे, पर उनके
जाडो जाडो भयो अरे आज। आज दुईवटा ब्ल्याङ्केट ओढ्ने हो र।
दुईटा त ओढ्छु, एउटा यो छ, एउटा तिमी छौ।
दूसरे स्पेल के लिए लौट कर आएंगे क्योंकि आप जान गए कप्तान सिम्बराशे वुडसन के लिए कि स्पिनर्स अच्छी गेंदबाजी धूप खिली है।
दुईटा ब्ल्याङ्केट।
विहार मल्होत्रा भी इस पर बैटिंग कर रहे हैं।
छि छि सिगान, कति आनन्द हो। अहो नि।
लुगा टिपेर हिजो बिस्तारा आउँदा मात्र देख्छु, त्यही भएर आनन्द आइरह। एकचोटि बाहिर गएर हेर थाहा हुन्छ।
तो बतौर कप्तान क्योंकि टीम से होता है कि आपको अंडर 19 वर्ल्ड कप के
एक दिन गएर हेर त बुढी मेरो जग्गा, म घर खाना बनाएर बस्छु।
हुन्छ।
टीम के आप कप्तान रहे, पर एक गेंदबाज जब आपके पास हो चिबुकोरो जैसा, जो आपका एक स्ट्राइक बॉलर है, निरंतर विकेट लेने की उनमें क्षमता है।
गर्नु बन्द गर्नु न।
बन्द गर्दैछु।
हेर्नु।
अरे बाफ्रे, के पायो तिमीले यो? अरे भेरी गुड। खै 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 खै।
सर्टिफिकेट पायो। के भयो तिमी?
मेरो सर्टिफिकेट मैले दुईटा।
Student
के पायो नि? किन पाएको बाबु?
first position in the fancy dress competition.
साथीहरू, अहिले चाहिँ 5 बज्न लागेको छ होइन। भर्खर चाहिँ मैले बाबुहरूलाई दुध दिएको छु, दुध बिस्कुट दिएको छु। आएर चाहिँ बाबाले उनीहरूलाई चाहिँ फ्रुट काटेर दिनुभएको थियो होइन, अम्बा काटेर दिनुभएको थियो स्कुलदेखि आएपछि। अनि मैले चाहिँ भर्खर दुध बिस्कुट दिएको। अनि अब चाहिँ बाबा मम्मीलाई चाहिँ हस्बेन्डले पल्टनमा घुमाउन लिएर जाँदै हुनुहुन्छ, हाम्रो पल्टनमा, बुढाको पल्टनमा। अनि मलाई चाहिँ फोटोग्राफर बनाउन चाहँदै हुनुहुन्छ मेरो बुढा चाहिँ। म चाहिँ सब्जी किन्न जाने भनेको एकछिन बाबुलाई होमवर्क गराएर चाहिँ बाहिर हरियो सब्जी सकिएछ। बुढाले चाहिँ मलाई पल्टनमा फोटो खिचाउनको लागि तिमी पनि हिँड न हिँड भनिराख्नु भएको छ हिजोदेखि। अनि बुढा चाहिँ साथीको गाडी लिएर आउँदै हुनुहुन्छ। मम्मी बाबा रेडी हुँदै हुनुहुन्छ। बाबा त जान मान्नुभएको थिएन, किनकि बाबा त अब अलरेडी पहिला पनि एक्स आर्मी हुनुहुन्छ, त्यही भएर मम्मीलाई चाहिँ धेरै रहर थियो। अब हस्बेन्डलाई अब अस्ति अस्ति टाइम थिएन। अब चाहिँ मलाई पनि रेडी भऊ तिमीले बुढी, तिमीले फोटो खिचिदेऊला, धेरै भाउ नखाऊ भन्दै हुनुहुन्छ बुढाले चाहिँ। मलाई चाहिँ बुढाले मलाई तिमीलाई छोडिदिन्छु म सब्जी किन्नको लागि, फेरि घर लिएर छोडिदिन्छु भन्दै हुनुहुन्छ। फोटो खिच्नको लागि मात्रै जाने रे म त्यहाँ पल्टनतिर चाहिँ फोटो खिचिदिनको लागि मम्मीहरूको बाबाको हस्बेन्डको चट्ट ड्रेस लगाएको, हस्बेन्ड ड्रेस लगाएर जाने रे। म के लाउने होला है, अब म पनि ड्रेस लाउनु पऱ्यो, म पनि लुगा रेडी हुनु पऱ्यो। फेरि रेडी हुनु is very अल्छी काम, रेडी हुनु मन छैन यति बेला, तर रेडी हुनुपर्छ फेरि पल्टन जानुको लागि। अनि आज सिएसटी पनि घुमाउनुहुन्छ होला मम्मीलाई। सिएसटी जान खुब रहर लागिरहेछ अस्ति नैबाट, सिएसटी पनि घुमाउनुहुन्छ। त्यो यहाँ चाहिँ मेरो बुढा पनि आइसक्नु भएको छ साथीहरू। हाम्रो घर अगाडि चाहिँ पानी जम्मा भएर कि साथीहरू, त्यो पानी आउँछ नि डाइरेक्टको फ्रेस पानी आएको बेलामा चाहिँ छतबाट कसको बिग्रेछ है, बगेर चाहिँ यता आउँछ नि, अगाडि आएर जम्मा भइरहेछ। अब मलाई रेडी हौ तिमी पनि भन्दै भन्नुहुन्छ फेरि, के लाएर जानु रेडी हुनु, हिजो पनि गएको बाहिर। आ गया। जान्न जान्न भन्दा पनि यस्तो फोटोग्राफर बनाउन भिडियोग्राफर बनाउन लग्न खोजेपछि यस्तो हुन्छ बुढाले। हेर्नु साथीहरू, सब्जी पनि किनिदिन्छन्,
छिटो गर, छिटो ढिलो गर, छिटो ढिलो।
यस्तो मेकअपको सामान पनि ल्याइदिन्छन्, यस्तो मेकअपको सामान ल्याइदिएर यहाँ तयार भऊ तयार भऊ भन्छन्। यस्तो हुन्छ नै बेला बेला अलग अलग रूप देख्न पाइन्छ बुढाको। हम जा रहे बुढाको क्यामराम्यान बन्के।
अरे छिटो गर, ती नगर बुढी, ढिलो भयो।
हजुरले त अनि त लग्न खोजेको, म झाडु लाउँदै बसेको थिएँ।
ढिलो भयो यार, बाखै म गरिदिन्छु स्याहार स्याहार।
हजुरको ड्रेस देखियो हौ उता। ऐया नि आमा नि, मैले अब कुर्चुकै दुखो यहाँ जानु त अर्को यो बाबुको कहीँ लिएर नआउनु यहाँ, मेरो कहीँ हो त्यो होइन।
अरे छिटो गर यार, ढिलो हुन्छ यार।
कतिको ताप हो हे भगवान्, अति गऱ्यो हो यो बुढोले त। हम जा रहे हैं फोटोग्राफर बनके हस्बेन्डका, अरू के भन्न जान्छन्, हामी त फोटोग्राफर बनाएर लैजाँदैछन् है बुढीलाई, जान्न जान्न भन्दा नि। खै उताबाट जानु।
उता जानुपर्छ।
हजुर बस्नु।
अनि साथीहरू हामी चाहिँ हिँड्यौँ पल्टनतिर। अनि मैले पल्टनमा गएर चाहिँ त्यो फोटो भिडियोहरू चाहिँ खिचेँ भने पनि बनाएँ भने पनि भिडियो बनाए पनि मैले यहाँ सेयर गर्न मिल्दैन, त्यसैले गर्दा चाहिँ सरी।
आज कति जाँदै हुनुहुन्छ मम्मी
आज बाबुको पल्टन हेर्न कम्पनी।
पल्टनमा?
साथीहरू हामीहरू चाहिँ अब जाँदैछौँ। यो नयाँ क्वार्टरदेखि हुँदै जानुपर्छ। अनि यो नयाँ क्वार्टरहरू चाहिँ हेर्दामा त बेसी राम्रो छ होइन, तर यो बाल्कनीहरू चाहिँ यति सानो सानो छ नि साथीहरू, मान्छेलाई उभिने मात्रै ठाउँ छ, लुगा मात्रै सुकाउन झुन्डाउन मात्रै यत्रो यत्रो ठाउँ छ। अनि गर्मी दिनमा चाहिँ यस्तो गर्मी हुन्छ नि, यतातिर रुखै छैन साथीहरू, एउटा छहारीको लागि एउटा रुख छैन, सानो सानो रुखहरू भर्खर हुँदैछ रुखहरू। अनि आँखालाई पनि त एउटा शीतल चाहिन्छ नि हेर्नलाई, एउटा आँखालाई शीतल चाहिने हरियाली पनि हेर्नु पाए मिल्दैन कि बाहिर निस्केर त्यति हरियाली हेर्नलाई पनि हरियाली छैन त्यति साह्रो, एकदम उराठ लाग्दो देखिन्छ गर्मी दिनमा त। जब चैत लाग्यो भने त पुरा उराठ लागे जस्तो देखिने हो साथीहरू। अनि यतातिर त्यस्तो छ।
साथीहरू हामीहरू चाहिँ 6:30 बजे घर आइपुग्यौँ है। अहिलेसम्म घुमेर अनि हस्बेन्डले चाहिँ मम्मी बाबालाई सबै देखाउनु भयो होइन। हस्बेन्डले सबै काम गर्ने ठाउँहरू सबै देखाएर हामी घुमेर अनि त्यहाँ सिएसटीमा नि गएर सामानहरू पनि मम्मीहरू लैजाने सामानहरू पनि सिएसटीबाट झिकेर अनि हामी घर आइपुगेछौँ। हस्बेन्ड पनि फेरि जानुभयो उता पल्टनमा हामीलाई छोडेर।
हस्बेन्ड चाहिँ भोलि छुट्टी लिन खोज्दै हुनुहुन्छ बाहिर जानुको लागि, मम्मी बाबालाई लिएर घुमाउन। अनि त्यही भएर चाहिँ छुट्टी माग्नको लागि, छुट्टीको कुरा गर्नको लागि चाहिँ जानुभयो। हामी चाहिँ घर आयौँ। अनि यहाँ सिएसटीबाट चाहिँ सामान लिएर आएको साथीहरू। यहाँ यो सामान चाहिँ मम्मी बाबाले घर लिएर जानको लागि हो। अझै तोरीको तेल चाहिँ रहेनछ साथीहरू। यो चाहिँ बेस्ट गर्मीको बाबाको लागि। यो चाहिँ हो उसो साली, यो चाहिँ ओट्स हो साथीहरू, ओट्स। अनि चाहिँ नुहाउने साबुन छ, बिस्कुटहरू। अनि यो चाहिँ हो जोन्सन बेबीको क्रिम हो साथीहरू। अनि यो चाहिँ मुख धुने फेसवास छ, के अरे फेयर एन्ड लभलीको फेसवास। यो चाहिँ हो काला हिट, यो चाहिँ काला हिट हो। यसरी उसहरू मार्ने मच्छरहरूको लागि। यहाँ चाहिँ ब्रसहरू छ, दुईवटा ठुलो मान्छेको लागि छ, दुईवटा बेबी ब्रस पनि छ। यो कालो मेहन्दी हो मम्मी बाबाको लागि, बालमा लगाउने मेहन्दी। यो चाहिँ चक्लेटको प्याकेट। यो हार्पिक चाहिँ मैले टोयलेट सफा गर्नको लागि लिएको, यो चाहिँ मैले लिएको। यो बिस्कुट भयो, यो बिल भयो। यो चाहिँ हो लोटी चोको पाई। यो चाहिँ इयरबड्स। यहाँ चाहिँ हस्बेन्डले अस्ति लिनुभएको सामानहरू यहाँ छ, घरको लागि पनि लिनुभएको थियो, चाउमिनहरू, नुन तेलहरू, त्यो मैले झिकिसकेको छु। अनि यस्तो खाले चक्लेटहरू छ यहाँ। यहाँ सामानहरू छ। बाबु नगर, यो आमा घर लग्ने, आमा घर लग्ने सामान है, खाने सामान होइन यो, खाने सामान है, आमा घर लग्ने सामान।
आ गया खाने के लिए बैठा के
यो अस्ति लिनुभएको, यो आज लिएको।
मजा आउँछ। के हामी नि के आमाको घर लिएर जाने यो अनि यो सामान
अँ यो नि आज आमा घर लिएर जानु के
सबै
ल्याइदिनु भएको होइन, त्यस्तो स्पेसल जेली र के के वाइ वाइ चाउ चाउ टुप्पियम।
त के मैले भनेको छु कि के आमा बाबालाई के अरे आमा के आमा बाबालाई पनि के स्पेसल दिने, के
तिमीलाई त्यस्तो राम्रो के दिन्छौ?
दिने, आइफोन दिने र
अँ भन्नु त, आइफोन दिन। आमा बाबालाई ल्यापटप र आइफोन दिने बाबु। ए नचल के,
ल्यापटप अनि आइफोन।
तिमीले होमवर्क गर्यौ?
नै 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 दिने के आइफोन 16 दिने।
आइफोन 17 प्रो म्याक्स दिने आमा बाबालाई। ल देऊ न त, तिमीले किनेर हुन्छ।
कस्तो तिमीलाई यति सानो पड्डु पड्डु छु।
साथीहरू यहाँ चाहिँ म खानाहरू बसाउन लागेँ। यतातिर भात बसालिदिएको छु। अनि मेरो सब्जी पनि पाक्दैछ। मटरहरू फोकेर चाहिँ मटर सेमी आलुको तरकारी पकाउन थालेँ। अनि यहाँ टमाटर राखेर ढाक्दैछु, टमाटर पाक्दैछ साथीहरू।
अनि बाबा आमाले चाहिँ साँझमा रोटी खानुहुन्छ नि, त्यसैले गर्दा चाहिँ म यहाँ आटा गुन्दैछु रोटीको लागि।
मलाई कति सजिलो भयो नि साथीहरू एप्रोन लिएबाट, लुगाहरू जस्तो लाग्यो नि भयो, अब त दाग लाग्दैन नि। भाँडा माझेर पनि आइयो है। अनि त्यसपछि बुढा चाहिँ यहाँ क्रिकेट हेर्दै हुनुहुन्छ। अनि चाहिँ बुढाले चाहिँ भोलिको लागि चाहिँ आउटपास लिनुभएको छ। अनि भोलि चाहिँ बुढा मन्दिरतिर जानुहुन्छ होला, मम्मी बाबालाई मन्दिर दर्शन गराउनको लागि, घुमाउनको लागि। हो बुढा, भोलि मन्दिर जाने बाबा मम्मीलाई घुमाउनको लागि? भोलि चाहिँ मुसाको मन्दिर, कर्णी माताको मन्दिर लिएर जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ मुसै मुसा हुन्छ मन्दिरमा। मेरो पुरानो भ्लग हेऱ्यो भने थाहा हुन्छ हजुरहरूलाई है। त्यहाँ मुसै मुसा हुन्छ, मुसै मुसाको मन्दिर यदि हेर्न चाहनुहुन्छ भने म हजुरहरूलाई लिङ्क दिन्छु कमेन्टमा है। अनि त्यो वाला भ्लग मसँग मेरो पहिला पुरानो छ होइन, अनि त्यसको म लिङ्क सेयर गरिदिउँला, कमेन्टमा गएर लिङ्क क्लिक गरेर हेर्नुहोला। त्यो भ्लग चाहिँ पुरै मुसै मुसा हुन्छ त्यो मन्दिरमा चाहिँ है। मुसाहरूलाई पुरा पानीको व्यवस्था हुन्छ, मुसाहरूलाई पुरा ड्राई फ्रुट खान्छन् त्यहाँ चाहिँ। त्यो मन्दिरमा चाहिँ चढाउने प्रसाद चाहिँ त्यहाँ के पाइन्छ, काजु किसमिस बदाम यस्तो पाइन्छ। त्यस्तो त्यहाँ किन्ने प्रसाद नै त्यस्तै बेचेको हुन्छ। अनि त्यो प्रसाद किन्ने अनि भित्र गएर मुसाहरूलाई चढाइदिने। अनि ठाउँ ठाउँमा मुसाहरूलाई पानी हुन्छ। मुसाहरू त यसै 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 हुन्छन्। थाल ठुलो ठुलो भाँडाहरूमा, थाल जस्तो ठुलो ठुलो भाँडाहरू, ठुलो ठुलो भाँडामा, गहिरो गहिरो भाँडामा पानीहरू राखेको हुन्छ, दुधहरू के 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 राखेको हुन्छ। मुसाहरू पुरा झुरुप्प भएर मुसाहरू डराउनन् मान्छेसँग। ए खुट्टा खुट्टा हिँड्छन् यतै यतै स्याङ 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 होइन बुढा, ओहो कति घिन पनि लाग्छ मुसा देखेर म त ए ए गरेर यता उता यता हिँड्दाखेरि खुजुर खुजुर यता आउँछ मुसा त यस्तो हुन्छ कि मुसाको भिड हुन्छ खुट्टा वरिपरि भुइँमा त मन्दिरभित्र अनि मन्दिर बाहिर पनि। त्यो भ्लग चाहिँ म लिङ्क चाहिँ मेरो कमेन्टमा लिङ्क राखिदिन्छु, हेर्न चाहनेले चाहिँ हेर्नु होला। अनि त्यसपछि चाहिँ अब हाम्रो वेलफेयर पनि आउँदो रहेछ। हिजो चाहिँ वेलफेयरको लागि मिटिङ थियो, तर म चाहिँ हिजो बाहिर गएको थिएँ नि त सपिङतिर मम्मी पापासँग। अनि त्यही भएर चाहिँ म मिटिङमा चाहिँ मैले बिदा मागेको थिएँ आउनु पाउन्न भनेर चाहिँ। अनि चाहिँ मिटिङमा चाहिँ के हुँदै रहेछ भन्दा यसपालि चाहिँ हाम्रो ग्रुपबाट चाहिँ वेलफेयरमा चाहिँ यसपालि हाम्रो ग्रुपकोले चाहिँ वेलफेयरको उस गर्ने प्रोग्राम चलाउने है, के के गराउने। अनि यसपालिको वेलफेयरमा अब हामी के गर्दैछौँ, मेरो त अहिलेसम्म केही नाम त आएको छैन है। अब त्यहाँ चाहिँ उसहरू हुन्छ प्रोग्राम चलाउने माइकदेखि, अनि त्यसपछि त्यस्तोहरू हुन्छ, अनि के के गेमहरू खेलाउने हुन्छ। अनि यसपालि चाहिँ भ्यालेन्टाइन डे आउँदैछ, अनि त्यही भएर चाहिँ हाम्रो प्रोग्राम अब भ्यालेन्टाइन डे आउनु लागेको भएर त्यही अनुसारको हाम्रो वेलफेयर अर्गनाइज गर्दैछ हाम्रो ग्रुपले। यसपालि हाम्रो ग्रुपको पालो छ। अनि हिजो हामीलाई म्याम साहबले चाहिँ के भन्नुभएको छ अरे भन्दा हाम्रो ग्रुपको लेडिजहरूले चाहिँ रेड साडी लगाएर वेलफेयरमा जाने, यो कुरा चाहिँ हाइडमा राख्ने, लुकाएर राख्ने, अर्को अर्को ग्रुपको दिदीबहिनीहरूलाई नबताउने, अनि सिक्रेटमा राख्ने। अनि हामी चाहिँ सबै रेड छैन भने पनि किन्ने, रेड लाएर जाने कि त्यहाँ त्यो दिन चाहिँ वेलफेयरमा सबैजना सक हुन्। अनि म्याडमले चाहिँ यदि त्यो हुन्छ नि जस्तो यस्तो उसहरू हिँड्छ नि क्याटवाक के जस्तो मोडलहरू हिँड्छन् नि यस्तो यस्तो साडी लगाएर टक टक टक, अनि त्यस्तो पनि गर्ने हो र भन्नुभएको थियो अरे। अनि दिदीबहिनीले नै नै भनेर भन्यो अरे। म हिजो फेरि मै नभएको के, म भए त हँ हँ भनेर म त खुसी हुन्थेँ, किनकि नौलो कुरा हुँदै हुँदै नौलो कुराको प्रस्ताव राख्नुभएको रहेछ म्याडमले। म त हुन्छ हुन्छ भन्थेँ होला नि, कस्तो नाइ नाइ भनेछन् क्या हेरी। ए भगवान्, दुई चारजना चार पाँचजना त हामी अलि म जस्ता थियौँ नि, अलिक गर्न इन्ट्रेस्ट राख्नेहरू, अरू अरू गर्न इन्ट्रेस्ट नराख्ने भए पनि कस्तो राम्रो अप्सन आएको रहेछ हिजो, क्या झ्याउ भयो साथीहरू। त्यही पनि हामी चाहिँ रेड साडीमा चाहिँ ब्युटिफुल भएर सजिएर जानुपर्ने छ अरे, त्यही भएर रेड साडी घरमा छैन, अनि रेड साडी चाहिँ अनलाइनबाट मगाउनु पर्ने छ। अनि त्यही बारेमा कुरा हुँदै थियो अघि मेरो छिमेकीसँग पनि बिहान। अनि म अनलाइनमा रेड साडी सर्च पनि गर्नुपर्ने छ भर्खर होइन, बुढासँग यहाँ बस्दै अनलाइनमा साडी सर्च गर्नुपर्ने छ ठिक्कको। अनि मैले चाहिँ ठिक ठिकैको हेर्छु भन्दै थिएँ, बुढाले भन्नुहुन्छ कि हेरेपछि राम्रै हेर न चट्ट है, चट्ट राम्रो। मैले चाहिँ 250 अनि 300 अनि त्योभन्दा माथि 250बाट स्टार्ट हुन्छ, 250मा नै आउँदो रहेछ, 250, 200, 300, 400 यस्तै उपर उपर जान्छ। हस्बेन्डले भन्दै हुनुहुन्छ हेरेपछि राम्रै हेर अरे। अनि आजको भ्लग चाहिँ एन्ड गर्छु साथीहरू, यस्तै हो। Bye bye, take care.